जस्तै म आज लेखकको रूपमा होइन, दर्शकको रूपमा मात्रै, अहिले लेखकको रूपमा बोल्ने बाहिर यहाँ चाहिँ म दर्शकको रूपमा मात्रै बोल्छु। तपाईँहरू जस्तै म पनि यो सिँढीमा, म यो अगाडिको यो सिँढीमा बसिरहेको थिएँ अनि मलाई यस्तो आनन्द आइरहेको थियो सिँढीमा, सायद यो अगाडिको यो कुर्सीमा बसेको भए त्यति आनन्द आउने थिएन, किनभने तपाईँहरू हुनुहुन्थ्यो यहाँ, दर्शकहरू हुनुहुन्थ्यो। त्यो भुइँमा बसे पनि एकदमै आनन्द आयो। अर्को एकदमै तपाईँहरूले कति गहिरिएर नाटक, यत्रो धेरै कलाकार हुनुहुन्छ, यति गहिरिएर तपाईँहरूले नाटक हेर्नुभएको रहेछ कि बिचको तारा खै भनेर सोध्नुभयो कि यो मलाई यति मेरो दिमागमा आएको थिएन कि सुहाना छुट्यो भनेर। कति भनेपछि मभन्दा सिरियस दर्शक चाहिँ तपाईँहरू हो। मैले दर्शकको रूपमा मात्रै भनिरहेको छु। र मैले यो नाटक चाहिँ पुनर्मञ्चन हुँदा आज पहिलोपटक हेरेको हो। पहिलोपटक मञ्चन हुँदाखेरि चाहिँ 3 पटक हेरेको थिएँ। मलाई प्रत्येक पटक नाटक फरक लाग्यो कि किन फरक लाग्यो भने तपाईँ सम्झनुहोस्, एउटा मान्छे हुनुहुन्छ, तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ अथवा महिला हुनुहुन्छ भने तपाईँको घर छ, माइती घर छ, तपाईँको घरमा एउटा भूमिका हुन्छ, माइती घरमा तपाईँ ए अभिनयमा कत्रो लगाव भन्ने कुरा चाहिँ अहिले सुहानाबाट पनि थाहा हुन्छ। हेर्नु त त्यो सुस्मिता, सुहाना त सुस्मिताबाट थाहा हुन्छ कि यति डुबेर अभिनय गरेको छ कि आफू त्यो एउटा ढल्ने बेलासम्म पनि कति डुबेर अभिनय गरेको छ भन्ने कुरा चाहिँ योबाट थाहा हुन्छ। म भन्दै थिएँ, घरमा हाम्रो एउटा भूमिका हुन्छ, अफिसमा जानुहुन्छ फेरि त्यही मान्छे अर्कै हुन्छ, अनि माइती घरमा जाँदा अर्कै हुन्छ, साथीहरूसँग भेट्दा अर्कै हुन्छ, आफन्तहरूसँग भेट्दा अर्कै हाम्रो भूमिका हुन्छ, हाम्रो जीवनसाथीसँग भेट्दा अर्कै भूमिका हुन्छ, बाबुआमासँग भेट्दा अर्कै भूमिका हुन्छ। हामी विभिन्न स्वरूपमा देखिन्छौँ। मान्छेको जीवनको यति धेरै लेयर छ, बन्दाकोपीको पत्र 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 जस्तै अनेक पत्रहरू छन्। अनि एकचोटि नाटक हेर्दा एउटा पत्र देख्छु, अर्को पटक नाटक हेर्दा अर्को पत्र देख्छु, अर्को पटक नाटक हेर्दा अर्को पत्र देख्छु। आज चौथो पटक हेर्दा चौथो पत्र देखेँ, म त फेरि हेर्छु अर्को पत्र, मलाई फेरि हेर्नु छ। धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद। हेर्नु न, हामी भोलिको हप्तासम्म एक हप्ताको लागि तपाईँहरूकै साथीहरू छुटेका साथीहरूलाई पनि देखाउनको लागि थप गरेका छौँ। तपाईँहरूले आफ्नो साथीभाइहरूलाई खबर गरिदिनुहोस्। हाम्रो कान्तिपुर फिल्म एकाडेमी र थिएटरको वेबसाइटतिर टिकट सजिलै लिन पाइन्छ। अनि तपाईँहरू विशेष गरी बिचमा बस्नुभएको दर्शकहरूलाई क्षमा चाहन्छौँ है, थिएटरमा अलिकति कहिलेकाहीँ अप्ठ्यारो पनि पर्छ। माथि बसेका।